खरसाङको गोर्खा राष्ट्रिय मुक्ति मोर्चा पार्टी कार्यालयमा आज गोर्खा राष्ट्रिय नारी संगठनको एउटा विशेष सभा सम्पन्न भयो। उक्त सभामा गोर्खा राष्ट्रिय नारी संगठन खरसाङ टाउन मन्टिभिट चियाबगान शाखाको गठन गरियो।
हाम्रो यो जेएनएलएफ कार्यालयमा हाम्रो जसरी पाँचवटा समष्टि हाम्रो छ, पाँचवटा समष्टिहरूमा जीएनडब्लु गोर्खा राष्ट्रिय नारी सङ्गठनको जुन समष्टि कमिटीको गठन गरिँदैछ। अनि यसरी नै चारवटा समष्टिहरूमा चाहिँ प्रायः हामीले सिद्धायौँ, चारवटा समष्टिहरू हामीले सिद्धाइसक्यौँ र अनि आज चाहिँ खरसाङ समष्टिको जीएनडब्लु समष्टि हो। उक्त हामी यो सभामा हामी यसरी नै हामीले बडीहरू हामीले तयार पार्यौँ अनि आज चयन नयाँ मेम्बर्सहरू चयन गरियो। उहाँको नामहरू चाहिँ यस प्रकार छ। प्रेसिडेन्टमा सभानेत्री 4 नम्बर वार्डबाट कुमारी शर्मा, अनि सचिवमा देवी सुब्बा मन्टीभिटबाट, अनि अरू अझै चारजनाको विशेष चाहिँ केसियर कोषाध्यक्षमा हामीले लक्ष्मी मल्ललाई गरेको छौँ। त्यसरी नै अब जम्मा 31-32 जनाको कमिटी हामीले आज गठन गऱ्यौँ। हुन त अझै पनि भाइस प्रेसिडेन्ट अनि जोइन्ट सेक्रेटरीहरू अनि लगायत अझै एक्जिक्युटिभ मेम्बर्सहरू अझै छ, अझै कतिजना आज अनुपस्थित भए। अनि आज फेरि भविष्यमा हामी उनीहरूलाई पनि नाम उनीहरूको इन्क्लुड गर्नेछौँ। अनि हाम्रो चाहिँ विशेष चाहिँ के छ भनेदेखि हाम्रो मुद्दा जेएनएलएफको मुद्दा जुन छ हाम्रो छैटौँ अनुसूची हो। अनि त्यसलाई जसरी गत लोकसभा चुनावमा विजय भएर गएका हाम्रा पार्टी विजयी प्रार्थी श्रीमान राजु विष्ट लगायत एमएलए निरज जिम्बा, उनीहरूले जुन चाहिँ बीजेपीको मेनिफेस्टोमा हाम्रो मतलब पहाडको समस्त गोर्खा जातिको एउटा पोलिटिकल सल्युसन जस्तै अस्थायी समाधान गर्नको यथार्थ उनीहरूले उनीहरूको मेनिफेस्टोमा हालेको छ। जबसम्म हाम्रो त्यो मिसन फत्ते हुँदैन, जबसम्म हामीहरू यो हाम्रा यो पोलिटिकल सल्युसन जुन छ पर्मानेन्ट सल्युसन त्यो जबसम्म हुँदैन, हामी सबै पार्टीहरू एकबद्ध भएर अनि गोर्खाको एउटा हामीहरू चिनारी गोर्खाको एउटा जुन एकता छ, एकता कायम गरेर लानेछौँ। हामी कुनै पार्टीहरूबाट हामीहरू अलग्गै बसेर गर्ने छैनौँ। अनि तसर्थ हामी आजको जुन कमिटीहरू छ उहाँलाई शुभेच्छा शुभकामना दिँदै अनि आजको हाम्रो गोर्खा राष्ट्रिय नारी सङ्गठनको तर्फबाट समस्त पहाडवासी गोर्खा जाति लगायत अन्य जातिका समुदायहरूलाई पनि हामी आह्वान गर्न चाहन्छौँ कि जबसम्म हामी एउटा लक्ष्यमा पुग्दैनौँ, जबसम्म यो अस्थायी समाधान राजनीतिक अस्थायी समाधान जबसम्म हुँदैन, सबै एक भएर आइदिनुहोस्। अनि कुनैको झन्डालाई हामीले तपाईँको प्रतिवाद छैन, यहाँ सबै झन्डा एक भएर अनि साधारण साधारण अनि सबै जनताहरूलाई एक भइदिने हामीहरू अनुरोध पनि गर्दछौँ। अनि भविष्यमा अझै जीएनडब्लुलाई सक्रिय बनाएर लानुको निम्ति आज अब हामीहरू अब उपरान्त सबै वार्डहरूमा डुल्नेछौँ। अनि सबै आज जति पनि चयन भएका हाम्रा दिदीबहिनीहरू छन्, उनीहरू सबै मिलेर चाहिँ हामी वार्ड वार्डमा घुमेर चाहिँ यो गोर्खा राष्ट्रिय नारी सङ्गठनलाई सक्रिय रूपमा अगाडि बढाउनेछौँ।